जनतातिर फर्कने कसम खाएर म देशभरि अहिले हिँडिरहेको छु र अब हाम्रो सिँगै पार्टी हिँड्दैछ। तपाईहरुलाई कहिलेकाहीँ पत्रिकामा, कहिलेकाहीँ रेडियो टिभीमा हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला, लौ यो पार्टीमा त के के हुन लाग्यो, केही हुनेवाला छैन। हाम्रो केन्द्रीय समिति एक ढिक्का छ। छिटै माओवादी जति सबैलाई एकताबद्ध गरिँदैछ, हेर्नुहोला केही समयभित्र सबै फुटेका माओवादी पनि एक ठाउँमा ल्याउने काम हामी गर्दैछौँ, गर्छौँ पनि। समाजवादीहरूलाई एक ठाउँमा ल्याउने काम गर्दैछौँ, गर्छौँ पनि। अब हामीलाई तपाईहरुले, अब तिमीहरूले बीचमा त अलिकति त्रुटि गरेकै हो, तर पनि तिमीहरू हाम्रै छोराछोरी हो भनिदिन पर्यो। तपाईले भनिदिनु भयो भने 64 होइन 84मा हामी त्योभन्दा बढी राम्रो गर्ने र यो तिनवटा सरकारको अनुभव छ नि अहिले हामीसँग धेरै अनुभव छ, आत्मविश्वास छ र हामी नेपालबाट भ्रष्टाचारको जरोकिलो उखेलेर फालिदिनेछौँ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। सामाजिक विभेद र व्यथितिलाई अन्त गर्ने लडाईँ लडिनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। आर्थिक सङ्कट जो भ्रष्टाचारका कारणले भएको छ त्यसको अन्त्य गर्नको लागि हामी अगाडि आउनेछौँ।